पनि आफ्नो वृत्ति विकासको लागि समय समयमा विभिन्न तालिमहरू आयोजना गर्नुपर्ने हुन्छ। त्यही अनुरूप योपल्ट हामीले एक दिने खोज पत्रकारिता तालिम आयोजना गरेको हो। आजको विशेष कार्यक्रम चाहिँ भाषणभन्दा बढी हाम्रो तालिममा केन्द्रित रहनेछ र आजको हाम्रो 6-7वटा सत्र रहेको छ। यहाँहरूको सक्रिय सहभागिता पनि रहनेछ भन्ने अपेक्षासहित उपस्थित सम्पूर्णमा स्वागत गर्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद।
अध्यक्षज्यू हाम्रो रामहरि कार्कीजी पनि अहिले पढ्नुहुन्छ त्यहाँ। उहाँ लगायत नेपालका गण्यमान्य धेरैजना पत्रकार साथीहरू चाहिँ पढेर यहाँबाट गइसक्नु भएको छ। एउटा यो ऐतिहासिक काम हामीले गरेका छौँ। अब यहाँ पनि धेरैजना तपाईँहरू सञ्चारकर्मी साथीहरू नै हुनुहुन्छ। त्यसको लागि चाहिँ अब हामीले तपाईँहरूलाई पनि पढ्नको लागि सहज होस् भनेर हामीले टोटल फी चाहिँ हामीले अहिलेसम्म हाम्रो यो वर्षको चाहिँ हाम्रो 3 लाख रुपियाँ हो तपाईँहरूले मास्टर्स गर्नेको। अनि हामीले चाहिँ अहिले आज गरेको सम्झौता चाहिँ तपाईँहरूलाई 50%मा, यदि तपाईँहरू कोही पढ्न इच्छुक हुनुहुन्छ, मास्टर्स लेभल पढ्नु भएको छैन भनेदेखि चाहिँ तपाईँहरूले हामीले चाहिँ 50%मा पढ्ने व्यवस्था गरेको छौँ। यो 3 वर्षसम्म लागू हुन्छ, रामहरिजीको कार्यकाल रहेसम्म 3 वर्षको लागि चाहिँ हामीले सम्झौता गरेको छौँ। र तपाईँहरूलाई कसैलाई मास्टर्स पढ्न मन छ भनेदेखि चाहिँ 3 वर्षसम्म आजको मितिले 25, 26 र 27सम्मको सेसनमा चाहिँ तपाईँहरूले 1,50,500 रुपियाँ तिरेर मास्टर्स लेभल कम्प्लिट गर्न सक्नुहुन्छ र आजको सम्झौता हामीले गरेको चाहिँ त्यही हो। यसका अलावा चाहिँ म छोटो बोलेर बिदा हुनुपर्नेछ। मैले तपाईँहरूलाई भन्ने, म आफै पनि सञ्चारकर्मी, म सञ्चारकर्मी विद्यार्थी, पत्रकारिताकै विद्यार्थी हुँ। मैले पनि 2007मा मास्टर्स गरेको थिएँ। झन्डै 17-18 कति वर्ष, 17-18 वर्ष भइसक्यो। अब अहिलेको म छोटो एउटा मैले लाइन भन्ने भनेको चाहिँ अहिले चाहिँ पत्रकारितामा चाहिँ कसरी राम्रो समाचार लेख्ने भन्दा पनि कसरी नराम्रो समाचार नलेख्ने, नराम्रो समाचार कसरी नलेख्ने, झुटो समाचार कसरी नलेख्ने र स्पोन्सर्ड समाचार कसरी नलेख्ने भन्ने च्यालेन्ज छ। यसपछि तपाईँहरूलाई दिनभरि आउने तपाईँहरूको ट्रेनरले पनि बताउनुहुन्छ होला। हाम्रै फ्याकल्टी मेम्बर शिरोमणि ढुङ्गाना पनि आउने देखेँ मैले, उहाँले एकदम राम्रो क्लास लिनुहुन्छ। कलेजमा पढ्न आउनुभयो भने उहाँले पढ्न पनि पाउनुहुन्छ, उहाँले थ्योरी पढाउनुहुन्छ अनि मिडिया इन्डस्ट्री सम्बन्धी सेकेन्ड सेमेस्टर पनि पढाउनुहुन्छ। तपाईँहरूलाई यो तालिमको शुभकामना दिन्छु। राम्रोसँग तालिम लिएर अझ आफ्नो चाहिँ करियरमा चाहिँ हेल्प हुन्छ भन्ने लिन्छु। त्यसको अलावा मैले अब मौका पाएको बेलामा एउटा प्रचार पनि गरेर हिँड्छु। म यो पत्रकारिताको कलेजसँग सम्बन्ध बाहेक चाहिँ म एउटा चलचित्रकर्मी पनि हुँ। मेरो चलचित्र बनाउने एउटा टिम छ। हामीले अहिलेसम्म 3टा मुभी बनायौँ। 2013मा साँगुरो भन्ने सिनेमा, त्यो मेरो टिमले बनाएको साँगुरो भन्ने सिनेमा यदि हेर्नुभएको छैन भनेदेखि चाहिँ युट्युबमा पनि उपलब्ध छ, त्यो हेर्नुहोला। त्योभित्र मैले एक्टिङ पनि गरेको छु, त्यहाँभित्र गीत पनि मेरो छ। अनि 2019मा हामीले बुलबुल भन्ने सिनेमा बनाएका थियौँ। त्यसमा स्वस्तिमा खड्का चाहिँ त्यस पछाडि अहिलेसम्म नम्बर 1 स्टार हुनुहुन्छ त्यो सिनेमा पछाडि। र अहिले हामीले चाहिँ थर्ड मुभी बनाएको छौँ भुटान भन्ने, वैशाख 12मा रिलिज छ। यो भुटनिज रेफ्युजीको अमेरिका, यहाँबाट अमेरिका गइसकेपछिको स्टोरी, जसको लिड अहिले भुटानको मेन एक्टर चाहिँ हाम्रो हरिवंश आचार्य हुनुहुन्छ। त्यो मुभी रिलिज हुँदैछ भुटान 12मा। मैले मौका पाएको बेला प्रचार गरेँ। त्यो मुभी हेर्नको लागि पनि तपाईँहरू सबैलाई म आमन्त्रण गर्छु। त्यसको अब पोस्टर चाहिँ हामीले निकालिसकेका छौँ। आजभोलि एउटा नयाँ पोस्टर आउँछ, अनिखेरि टिजर ट्रेलरहरू हामी फाल्दै जान्छौँ र त्यो प्रक्रियामा पनि तपाईँहरूको साथ सहयोग चाहिन्छ, त्यसमा पनि सहयोग गर्नुहोला भन्दै म आजको कुरा चाहिँ यहीँ टुङ्ग्याउँदै अब मेरो मुभीको काम सुरु भएको छ, मैले विभिन्न मिटिङहरूमा जानुपर्नेछ। यति कुरा भन्दै म तपाईँहरूबाट बिदा चाहन्छु।
छोटो मिठो यो आजको हाम्रो कार्यक्रमको मुख्य आकर्षण हामी तालिममा नै केन्द्रित रहने भएको हुनाले यो उद्घाटन सत्रलाई निकै छोटो बनाएका छौँ हामीले। र यसै क्रममा म पत्रकार महासङ्घ उपत्यका प्रदेशका अध्यक्ष टेनिस ढोकाजीलाई 2 मिनटभित्र आफ्नो भनाइ राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
लागेन। हामी खोज पत्रकारिता तालिममा जुटेका छौँ। म सर्वप्रथम उपत्यका प्रदेशको तर्फबाट यो तालिम सफलताको शुभकामना व्यक्त गर्दछु। मलाई लाग्छ यो जुन अहिले दुईटा बागमती गाउँपालिकाबाट र यो नेपाल पत्रकार महासङ्घ ललितपुरको सहकार्यमा जुन यो कार्यक्रमको आयोजना, यो तालिमको आयोजना हुन गइरहेको छ, उपत्यका प्रदेशको तर्फबाट यो धन्यवादको पात्र हुनुहुन्छ दुवैलाई म धन्यवाद पनि ज्ञापन गर्दछु। र यो तालिमबाट फ्रुटफुल होस् र तपाईँहरूले पनि भरपुर तालिमबाट चाहिँ उपलब्धि हासिल गर्नुहोस्, यसलाई अन्तर्क्रियात्मक रूपमा अघि बढोस् भन्दै म यो दुई शब्द शुभकामना, किनभने यहाँ धेरै भाषण राख्नुभन्दा पनि हामीले शुभकामना मात्रै यस्तोमा दिनुपर्छ भन्ने मान्यताले म शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु।
पछि हाम्रो आजको मुख्य आकर्षक तालिमतर्फ हाम्रो ध्यान केन्द्रित रहनेछ र म अब कार्यक्रमलाई मन्तव्यकै क्रममा अगाडि बढाउने क्रममा आजका यस कार्यक्रमका प्रमुख आकर्षक, आजको हाम्रो यस कार्यक्रमका प्रमुख सहकार्य र बागमती गाउँपालिकाका अध्यक्ष वीरबहादुर लोप्चनज्यूलाई आफ्नो भनाइ राखिदिनका लागि म अनुरोध गर्दछु।
धन्यवाद।
पक्कै पनि यो हामी लामो समय लामो लिनुपर्ने, लामो भाषण गर्नुपर्ने छैन। पक्कै पनि यो हाम्रो तालिमको अवधिलाई विशेष गरी त्यसलाई नै जोड दिनुपर्छ।
हामीले जुन उद्देश्यले यो कार्यक्रम गर्नुभएको छ त्यो उद्देश्यलाई यो हामी भाषण भन्दा त्यसलाई नै प्राथमिकता दिनुपर्छ मलाई जस्तो लाग्छ। पक्कै पनि हामी पत्रकार महासङ्घ र हाम्रो गाउँपालिकाको सहकार्यमा यो कार्यक्रम हुँदैछ। त्यसको हाम्रो विशेष गरेर यो हाम्रो के अरे पत्रकार महासङ्घ केन्द्रमादेखि जिल्लामा पनि भर्खर भर्खर नै यो निर्वाचित भएर आउनुभएको जस्तो मलाई लाग्छ। यो जिल्ला र केन्द्र उपत्यका सबैलाई पत्रकार महासङ्घको सम्पूर्ण पदाधिकारीज्यूहरूले मेरो हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। यहाँहरूको कार्यकाल सुखमय होस्। विशेष गरी चाहिँ के भनेदेखि पत्रकारिता भन्दै गर्दाखेरि यहाँहरूलाई खोजमूलक पत्रकारिताको तालिम दिँदै हुनुहुन्छ। खोजमूलक तालिम के अरे पत्रकारिता गर्दै गर्दाखेरि यहाँहरूले तथ्यपूर्ण यो सूचना सङ्कलन गरेर तपाईँको त यो तथ्यपूर्ण चाहिँ तपाईँको चाहिँ यो सूचना दिने कोसिस गर्नुहोला। किनभने यहाँ त फरक धारको फरक विचारको भएपछि अलिकति फरक तरिकाले चाहिँ यो पत्रकारहरूले पनि ब्रिफिङ गरेको हुन्छ। त्यस्तो नगरिकन होला हामी चुनावमा एउटा न एउटा त हामी यहाँ भएको साथीहरू एउटा न एउटा चिन्हमा मत हाल्ने होला, तर पत्रकारितामा चाहिँ एकदम स्वच्छ भएर तपाईँको यता तथ्यपूर्ण खोजमूलक चाहिँ पत्रकारिताको भूमिका खेल्नु होला भन्ने मैले यहाँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। र पक्कै पनि यहाँहरूलाई यो तालिमले अझ ऊर्जाशील बनाउनेछ र यो तालिमले एकदम तपाईँहरूको लागि यो पत्रकारिताको थप एउटा आयाम थप्नुहुनेछ भन्ने मैले आशा लिएको छु। विशेष गरी यो आजको एक दिन नै होला होइन, एक दिने तालिमको कार्यक्रम यहाँहरूको सफलताको शुभकामना व्यक्त गर्दै मलाई पनि यहाँ केही शब्द राख्ने अवसर दिनुभएकोमा आयोजक कमिटीको सम्पूर्णलाई धन्यवाद दिँदै मेरो भनाइ यहाँ टुङ्ग्याउँछु।
र यो सहकार्य पत्रकार महासङ्घसँगको सहकार्य एकदम यो हाम्रो सुरुवात छ, यसको निरन्तरता रहिरहनेछ र पत्रकार महासङ्घ सदैव बागमती गाउँपालिकासँगको सहकार्य र विशेष गरी आम जनतालाई सूचना, सत्य सूचना, सही सूचना सम्प्रेषण गर्ने, पालिकामा भएका विकास समृद्धि जनताका गुनासाहरूलाई पनि सम्बोधन गर्ने, आवाज उठाउने विषयमा निकै लामो समयसम्म निरन्तर तपाईँहरूसँग सहकार्य गर्ने अपेक्षा र विश्वास पनि व्यक्त गर्न चाहन्छौँ र यो सहकार्यका लागि तपाईँहरूप्रति हामी हार्दिक आभार पनि व्यक्त गर्छौँ।
धन्यवाद।